अमेरिकाको न्यू जर्सीमा बस्दै आएका 47 वर्षका नेपाली बेगम पण्डितलाई 13 दिन अगाडि कोरोना संक्रमणको लक्षण देखियो। त्यसपछि उनलाई तत्कालै आफूलाई आइसोलेट गर्न थाले, जसका कारण परिवारका अन्य सदस्यमा कोरोनाको संक्रमण हुन पाएन। शुक्रबार प्राप्त रिपोर्टमा उनलाई कोरोना संक्रमण भएको पुष्टि भयो, तर परिवारलाई कुनै पनि क्षति हुन पुगेको छैन अहिलेसम्म। उनी भन्छन्, 13 दिन अगाडि जब मलाई कोरोना संक्रमणको लक्षण देखियो, मैले तत्कालै आफूलाई आइसोलेट गरेँ, छुट्टै कोठामा बस्न थालेँ, परिवारका सदस्यहरूसँग नजिकको सम्पर्कमा आइनँ। उबर र लिफ्ट चलाउँदै आएका उनी मार्च 13सम्म काममै खटिएका थिए। जब अमेरिकामा सङ्कटकालको घोषणा गरियो तब उनी काम छोडेर घरमा बस्न थाले। बीचमा एकपटक न्युयोर्कको रिजोर्टमा गएका थिए, त्यो बाहेक उनी घरमै बसिरहे। तर मार्च 22 को राति उनलाई अचानक ज्वरो आयो। उनी भन्छन्, राति सुतेपछि जाडो भए जस्तो अनुभव भयो, मलाई ज्वरो आएको रहेछ। राति थर्मोमिटर नभएकाले ज्वरो कति थियो नाप्न सकिएन, तर ज्वरो आएको अनुभव भयो। त्यसपछि उनले भोलिपल्ट बिहान टाइनल औषधि लिए। त्यसपछि पसिना आयो र ज्वरो पनि घट्यो। दिउँसो 4 बजे औषधि लिएपछि ज्वरो आएन। सामान्य ज्वरो मात्र भएकाले उनले सुरुमा आफूलाई कोरोना संक्रमणको आशंका गरेनन्। मार्च 23 सोमबार बेलुका लिएको औषधिको कारण उनलाई मङ्गलबार पनि ज्वरो आएन। त्यसपछि उनले औषधि खाएनन्। तर झन्डै 72 घण्टापछि उनलाई ज्वरो फर्कियो। उनलाई 102 डिग्रीसम्म ज्वरो आयो। उनले आफ्नो प्राथमिक स्वास्थ्य सेवा प्रदायक डाक्टरलाई सम्पर्क गर्दा डाक्टरले सामान्य ज्वरो मात्र भएकोले कोरोना संक्रमणको आशंका गरेनन्, तर उनको मनले मानेन। औषधि खाँदा पनि ज्वरो निको नभएपछि गत सोमबार उनी कोरोना भाइरसको टेस्ट गर्नका लागि 22 माइल टाढा रहेको न्यू जर्सीमा रहेको ड्राइभ थ्रु टेस्ट लोकेसनमा पुगे। झन्डै 3 घण्टापछि उनको पालो आयो। उनले स्वाब नमुना दिएर फर्किए। त्यसपछि उनी घरमा नै टाइनल र बेसार पानी खाएर आराम गरिरहे। लगातार ज्वानो पानी र अदुवा पानी खाइरहे। बिहिबारदेखि उनलाई ज्वरो पनि आएको छैन भने उनलाई आफूलाई निको हुँदै गइरहेको अनुभव गरेका छन्। तर शुक्रबार उनको कोरोना टेस्टको नतिजा आयो।
When you cough and sneeze, and the tiny droplets land on surfaces others might touch.
त्यसमा उनलाई कोरोना पोजिटिभ बताइयो।
You can help reduce the risk by coughing or sneezing into your arm or a tissue.
उनलाई फोन गरेर कोरोना पोजिटिभ भएको बताइयो भने घरमै आइसोलेसनमा रहन सुझाव दिइयो। घरमै आराम गर्न र गाह्रो भएमा मात्र अस्पताल जान सुझाव दिइयो।
Bin the tissue. Wash your hands with soap and water.
उनी भन्छन्, अहिले घरमै आराम गरिरहेको छु, रिकभर भइरहेको छ र त्यो अनुभव पनि भइसकेको छ।
And if you're sick,
कोरोनाको महामारी फैलिँदै गएपछि आफू अलग्गै कोठामा सुत्न थालेको उनी बताउँछन्। उबर र लिफ्ट चलाउने क्रममा धेरै व्यक्तिसँग सम्पर्क हुन
के बारे में जो सबसे पहला केस दुनिया के सामने आया वो वुहान शहर से, जो चाइना में पड़ता है।
थालेका कारण आफू पहिलेदेखि नै छुट्टै कोठामा सुत्दै आएको र लक्षण देखिएपछि विशेष सावधानी अपनाएको उनको भनाइ छ।
जब आउटब्रेक हुआ था तो उस टाइम कुछ लोग वहां।
उनी भन्छन्, म अहिले छुट्टै कोठामा सुतिरहेको छु र छुट्टै भाँडाकुँडाहरू प्रयोग गर्दै आइरहेको छु।
Infections in the Wuhan province of China in December 2019 is threatening to emerge as the next pandemic.
अलग्गै शौचालय प्रयोग गर्छु। श्रीमतीले खानेकुराहरू त्यही भाँडामा खनाइदिने गरेकी छिन्।
At current count, over 40,000
बेगम पण्डित आफ्नो 8 वर्षको छोरा र श्रीमतीसहित न्यू जर्सीमा बस्दै आइरहेका छन्। मार्च 12 को पहिलो सातातिर एकजना झन्डै 12 वर्षका यात्रुलाई लिएर म्यानहटनबाट न्यू रोसल गएका थिए उनी। ती यात्रुले बाटोमा कैयौँ पटक खोकेका थिए।
of 3 medical innovation, this video covers what is a pandemic, how this coronavirus is spreading, how coronavirus attacks the body, and what are recommended precautions to take for protecting against epidemics.
ती व्यक्तिबाट आफूलाई कोरोना संक्रमण भएको आशंका गर्छन् उनी, तर उनलाई कहाँबाट आफूलाई संक्रमण भयो भन्ने यकिन भने छैन। आफूलाई खासै खोकी नलागेको र श्वास प्रश्वासमा पनि समस्या नभएको उनी बताउँछन्। आफूले रक्तचापको औषधि पनि सेवन गर्दै आएको पनि कोरोनालाई पराजित गर्न सफल भएको उनको अनुभव छ।
Pandemics Inc. has multiple parts. Inside the virus lies the genetic encoding that allows the virus to hijack human cells and turn them into virus factories.
त्यसैले रक्तचाप र अरू कुनै औषधि सेवन गरेको भए तापनि कोरोना संक्रमण भयो भन्दैमा नआत्तिन सुझाव दिन्छन् उनी।
A protein encapsulates the genetic material known as the viral envelope. On the surface of the virion are S and H E proteins.
तर आफूलाई कोरोना संक्रमण भएपछि पनि नभए पनि सबैले सावधानी अपनाउनु पर्ने उनको भनाइ छ।
The structure of the 2019 novel coronavirus is mutate to angiotensin converting.
अहिले लक्षण नभएका व्यक्तिहरूले अरूलाई संक्रमित गरिरहेका रिपोर्टहरू आइरहेका छन्। साइलेन्ट क्यारियरका रूपमा उनीहरूले आफूलाई लक्षण नभए पनि अरूलाई कोरोना भाइरस सारिरहेका छन्, जसका कारण जोखिमपूर्ण अवस्थामा रहेका व्यक्तिहरूमा संक्रमण हुन गइरहेका कारण ज्यान समेत जाने गरेको छ।
They most likely attach to angiotensin-converting enzyme 2 receptors on the cell membrane, allowing the virus entry.
त्यसैले आफूलाई संक्रमण भए पनि नभए पनि सावधानी अपनाउन उनी सुझाव दिन्छन्। उनी भन्छन्, मसँग छैन, मलाई केही फरक पर्दैन भनेर हिँडेमा आफूलाई अरूबाट घातक हुन सक्छ।
The exact mechanism for this is not known. Most likely, as shown here, the human cell ingests the virus in a process known as endocytosis.
कसको शरीरभित्र कोभिड छ थाहा हुँदैन र थाहा पनि छैन।
Once inside the cytoplasm, the endosome opens to reveal the virus's genetic material, a single-stranded RNA.
परीक्षण नहुँदासम्म व्यक्तिले आफूभित्र कोभिड छ भनेर सम्झेर सावधानी अपनाउनुपर्छ। यसो भएमा आइसोलेट career बनेर अरूलाई कोरोना सार्ने सम्भावना कम गर्न सकिन्छ भने अरूबाट आफूलाई सङ्क्रमित हुनबाट पनि जोगाउन सकिन्छ।
The virus hijacks the cell's machinery to replicate the RNA and N proteins and uses the endoplasmic reticulum to form its M protein outer layer.
अहिले कसैलाई कोरोना संक्रमण भएको लक्षण नदेखिए पनि भविष्यमा संक्रमण हुन सक्ने आकलन गरेर त्यसका लागि पूर्व तयारीहरूमा जुट्न समेत उनले सुझाव दिएका छन्।
And the all-important S protein. After replication, the virus is carried by the Golgi bodies out of the cell in a process known as exocytosis, so that it can infect other cells.
उनी भन्छन्, भइहालेमा आफूले कसरी कोरोना विरुद्ध लड्ने र परिवारलाई कसरी जोगाउने भन्ने बारे पूर्व तयारी आवश्यक छ।
Meanwhile, the stress of viral production on the endoplasmic reticulum eventually leads to apoptosis, or cell
कोरोनाका कारण अहिले त्रास बढिरहेको र संक्रमण हुनबाट बिरामीहरू आत्तिने गरेका छन्। तर बेगम पण्डितले पनि आत्मबल उच्च राख्न सुझाव दिएका छन्। परिवारका कुनै सदस्यलाई कोरोना संक्रमण भएमा सावधानी अपनाएर सहयोग गर्न उनले सुझाव दिएका छन्।